इन्डियामा बस्नेहरू विभेदको शिकार भएको छ। संविधानबाटै अमेरिकाले बस्नेले एउटा अधिकार पाएको छ र इन्डियामा बस्नेले अन्याय भोगेका छन्। अमेरिकाको ट्रम्पले कानुन बनाएको छ कि 60 करोड पैसावाला मान्छे अमेरिका आउनुहोस्, गरिबलाई आउन दिँदैन, 60 करोडवाला जान सक्नुहुन्छ। तपाईँ हामीलाई नसिबमा इन्डिया छ, हाम्रो नसिबमा मलेसिया छ। भनेपछि गरिबको छोराछोरी जो बेसहारा छन्, मजबुर छन्, त्यसको सहारा हामी छौँ भनेर मैले इन्डियाबाट यात्रा सुरु गरेँ, मुम्बईबाट यात्रा सुरु गरेँ, आज दिल्लीमा आइपुगेका छौँ। र तपाईँ मार्फत सम्पूर्ण इन्डियामा भएका नेपालीले भन्न चाहन्छु, तपाईँहरूको सहाराको लागि हामी अगाडि बढेका छौँ। हामीले यो सङ्गठन अभियान तपाईँहरूको सुरक्षाको लागि हो, नेपाल र इन्डियाको सम्बन्ध मजबुत गर्नको लागि हो, तपाईँहरूको सम्मान, नेपालीको सम्मान बढाउनको लागि हो भन्ने कुरा सही ढङ्गले बुझ्न जरुरी छ। र यसमा मद्दत गर्नुहोस्, यसलाई मद्दत गर्नु। हामी थाक्यौँ भने, हामी निराश भयौँ भने नेपाल बनाउन सकिन्न, समाज बनाउन सकिन्न। त्यसले थाक्ने होइन, थाक्ने होइन, डराउने पनि होइन। डराउने मान्छे कहिले पनि जितेको छैन, थाकेको मान्छे कहिले पनि सफल भएको छैन। त्यसैले हामी थाकेका पनि छैनौँ, डराएको पनि छैन, अगाडि बढ्छौँ र सत्यको जित, जनताको जित गराएर छोड्छौँ भने हामी सङ्कल्पबाट अगाडि बढिरहेको छौँ। र हामी सानो समयमा जम्मा एक डेढ दुई वर्ष भयो, आज नेपालका कुना कब्जामा हाम्रो विचार प्रभाव भइरहेको छ। नेपालमा एउटा नयाँ चिज जन्मिरहेको छ, सूर्य उदाइरहेको छ, लाली दिएको छ, त्यसमा हामीले तपाईँले गौरव छ।